अलिकति मुक्ति लिन आवश्यकता छ। अब जे सुन्यौँ जे पढ्यौँ त्यही नै ब्रह्मवाक्य। किन त्यहाँ लेखिएको छ नि भन्छ, त्यो लेखिएको कुरो साँचो छ कि छैन कसरी थाहा पाउने? एरितोस्थिनिस भन्ने वैज्ञानिक नआइन्जेलसम्म पृथ्वी चेप्टै थियो, हजारौँ वर्षसम्म चेप्टो पृथ्वी चलिरहेको थियो, म्याप पनि चेप्टो, सिलेबसमा पनि चेप्टो पृथ्वी पढेर मास्टरहरू भए, सायद च्याप्टै पृथ्वीमा रिसर्च गरेर डक्टरहरू पनि भयो होला च्याप्टो पृथ्वीमा, च्याप्टै पृथ्वीको धुलौटो कोरेर ज्योतिषहरू भयो होला, ग्रह दशाहरू केलाउँदा च्याप्टो पृथ्वीको आधारमा केलायो होला। तर एरोस्थिनिस आएर भन्यो पृथ्वी च्याप्टो छैन है, गोलो छ भन्यो। परम्परावादीहरूले मानेनन् ती कुरा, उसको कुरा झुटो हो भने राजालाई पनि गएर कान फुके। किन? ती सोच्नेहरूको आफ्नो एजेन्डा थियो नि त। अब म जिन्दगीभरि च्याप्टो पृथ्वी पढाएर म विद्वान भएको, यो चोरले त गोलो छ भनिदियो, मेरो विद्या त भुस्सै हुने भयो नि त। भोलि गएर क्लासमा मैले के गरेर पढाउने? म च्याप्टो पृथ्वी पढाएर नै डक्टरेट भएको मान्छे, च्याप्टो पृथ्वी पढाएर नै म ठुलो मान्छे भएको मान्छे, ज्योतिष भए, राजज्योतिष भए, अन्त मेरो त सबै गडबड हुने भयो त। होइन, यो धर्म विरोधी हो, यो राष्ट्र विरोधी हो, यसलाई ठेङ्ग्रोमा हाल। अलिक पछि ग्यालिलियो भन्ने आए। ग्यालिलियोले भने सूर्य पृथ्वीको वरिपरि घुम्दैन, पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ भन्ने। सब गडबड फेरि। त्यति बेलासम्म सूर्य नै पृथ्वीको वरि घुमेर दिन रात हुँदै थियो। अब उसले भन्यो होइन, गलत छ, पृथ्वी सूर्यको वरिपरि। पारम्परिक सोचकाहरूले त्यसलाई पनि विरोध गरे। ग्यालिलियोलाई आजीवन कैदखानामा हालेर यातनामय उसको एउटा मृत्यु भएको कथा छ। तर तपाईँलाई थाहा छ, मलाई थाहा छ, सारा विश्वलाई थाहा छ, पृथ्वी त गोलै रहेछ नि त। आज हामीलाई थाहा भयो पृथ्वी गोलो रहेछ, गोलो छ। अनि रोमन क्याथोलिकहरूले, भ्याटिकनका पोपले 359 वर्षपछि सार्वजनिक माफी मागे, हामीले ग्यालिलियोलाई त्यस्तो गर्नु हुने थिएन, पृथ्वी गोलै थियो रहेछ, पृथ्वी सूर्यको वरिपरि घुम्दो रहेछ, हाम्रो गल्ती थियो रहेछ भनेर माफी मागे उनीहरूले।
उता दोकानतिर हेर त, ल छिटो छिटो छिटो।
ठुलै कुरा हो त्यो पनि।
कस्तो अन्त उयो नदेखेको अन्त?
आज त त्यति बेला सोसियल मिडियाको जमाना थिएन, त्यति बेला इन्टरनेट थिएन, भएदेखि 359 वर्ष लाग्ने थिएन पोपलाई माफ माग्नु, एक हप्तामै माग्थ्यो होला, थाहा भइहाल्थ्यो नि त।
ल ल छिटो। सन्तोष सोधेन त छैन, मार्फिनलाई फोन गरेको थिएँ।
आज त हामी त डिजिटल युगमा छौँ नि त, र चेप्टै पृथ्वीमै विश्वास गरेर बसिरहने हो। किन लेखेको छ नि त, किन हामी त्यही पढेर आएको नि त, किन मेरो बाजे बराजुको परम्परा हो यो च्याप्टो पृथ्वी भनेर च्याप्टै पृथ्वी पढ्ने हो त, गोलो नपढ्ने हो, सत्यलाई नकार्ने हो त। म भन्छु पारम्परिक पिंजरालाई नतोडिकन उन्मुक्तिको उडान सम्भव नै छैन। आजको दिनको यो नयाँ सोच हो, नयाँ विचार हो। मौलिक सोचहरूलाई हामीले स्पेस दिनु सिक्नुपर्छ। अब ओरिजिनल थट्सहरूलाई हामीले स्पेस दिनु सिक्नुपर्छ। अब नयाँ कुरो आयो भन्दैमा, मेरो एकजना साथी थिए, हुनु त बितेर गएकाहरूलाई त अब नभन्नु भन्छन्, तर अब उसले भनेकै हो, ठुलै नेता थिए, कति कुरा विरोध गरिहाल्थे। अनि किन विरोध गरेको भने अब म जान्दिनँ, फर्स्ट टाइम सुन्दैछु, मलाई थाहै छैन, जुन कुरो मलाई आउँदैन त्यो विरोध गरिहाल्ने। यसले हामी कहाँ जान्छौँ? कुनै कुरो आउँदैन भनेदेखि त्यसलाई जाँचबुझ त गर्नु सक्छौँ, कमसेकम त्यति भला मानसिकता त देखाउँ हामीले। आज समाज र साहित्यको जब हामी कुरा गर्छौँ, जय क्याक्टसले एउटा सानो विचार यहाँनिर उमार्यो। हामी साहित्य गर्ने कति छौँ? साहित्य गर्नेहरूमा पनि कुर्सी सब खाली नै छन्। खोइ कहाँ गयो साहित्य गर्नेहरू? त्यति पनि आएनन्, होइन? अनि साहित्य गर्नेहरू समाजको एउटा सानो अंश मात्रै हौँ हामी। एउटा विराट विशाल तबका त साहित्यदेखि बाहिरै छ, अनि समाज हो त्यो। त साहित्यले समाजलाई हामी कसरी डोर्याउँला भन्ने एउटा आशंका जय क्याक्टसको वार्ताबाट मैले बुझ्न सकेँ। हामीले एउटा कुरा भुल्नु हुँदैन, साहित्य भन्ने विधा चाहिँ शिक्षितहरूको विधा हो, पढालेखाको विधा हो। अनपढले कविता लेख्नु सक्दैन, अनपढले कथा लेख्नु सक्दैन, अनपढले समालोचना गर्नु सक्दैन, अनपढले साहित्यलाई गाउनु सक्दैन। त्यसको एकदम प्रिरिक्विजिट, पूर्व शर्त नै पढालेखा हुनुपर्छ साहित्यिक हुनुलाई। राजनीतिज्ञ हुनुलाई पढालेखा हुनु पर्दैन भारतमा, जो पनि हुन्छ। भोट जित्यो भने फुलन देवी पनि एमपी भएको ठाउँ हो यो त। भोट जित्यो नि त, गन्ती गर्दा जित्यो, होइन? शिक्षित हुनु पर्दैन, विद्वान हुनु पर्दैन, तर साहित्यिकहरू चाहिँ समाजका शिक्षित तबका हुन्, यो त मान्नु हामीले। त समाजलाई कसैले गाइड गर्नु सक्छ, समाजलाई कसैले दिग्दर्शन दिनु सक्छ भनेदेखि साहित्यिकहरू नै हो। किन यो तबका चाहिँ एजुकेटेड लट हो, शिक्षित तबका हो। तर त्यहाँनिर एउटा अब भुलभुलैया के छ भने धेरैजना वक्ताहरूले त्यसमा आफ्नो विचार राखे, साहित्य समाजको दर्पण हो भन्ने नि। मैले पनि क्लास 6 देखि नै एसे लेख्दाखेरि साहित्य समाजको दर्पण हो भनेर कति लेखेँ, हजारचोटि लेखेँ होला, अहिले पनि लेख्दैछु। पारम्परिक सोच हो, त्यसमा नयाँ सोच आउनुपर्छ। नयाँ सोच के हो भनेदेखि साहित्य समाजको दर्पण हो यदि हो भनेदेखि दर्पण भने के हो? ऐना होइन, मिरर होइन। ऐनाले सोच्छ, मिररले सोच्छ, त्यो इनर्ट सब्जेक्ट होइन, निर्जीव होइन त्यो। साहित्यलाई हामीले निर्जीव सम्झिने। दर्पण भनेको त जस्तो छ त्यस्तो देखाउने मात्रै हो नि त, तर त्यसको रेस्पोन्सिबिलिटी छैन। तपाईँले बिहान हेर्ने ऐनाको के रेस्पोन्सिबिलिटी छ? तपाईँको कचेरा छ भने कचेरा देखाउने हो, मोसो छ भने मोसो देखाउने हो, होइन? तर त्यसले कचेरा पुछ, तँलाई नराम्रो देखियो, अलिक दुब्लो देख्दैछस्, भिटामिन खा, राति राति बेसी मोबाइलमा नबस, त ऐनाले भन्दैन नि। किन? त्यो निर्जीव वस्तु हो नि त। त हामीले साहित्यलाई पनि ऐना दर्पण भन्यो भने त त्यो पनि निर्जीव हुन्छ नि। आज यदि समाज र साहित्यको सम्बन्धको हामी कुरा गर्छौँ भनेदेखि साहित्यलाई निर्जीव सम्झिनु चाहिँ बन्द गर्नुपर्छ। प्रतिबिम्ब त हो, तर त्यो निर्जीव प्रतिबिम्ब होइन। साहित्यले समाजलाई डोर्याउनै पर्छ। किन? एजुकेटेडहरूको त्यो वर्ग हो नि त। समाजलाई एजुकेटेडले नडोर्याएर कसले डोर्याउँछ त? यसकारण हामीले यो कुरा बुझौँ। अनि नयाँ चिजहरू जब तपाईँहरू सुन्नुहुन्छ, आउटराइट रिजेक्ट नगर्नुहोस्, मौलिक सोचहरूलाई जग्गा दिनुहोस्, स्पेस दिनुहोस्। ठिक छ भने त्यसलाई स्वीकार गर्ने हिम्मत राख्नुहोस्। जुन बाटोहरू उहिलेदेखि हिँडेको हिँडेकै हिँडेको हिँडेकै छ, पुग्नु चाहिँ कहीँ पुगेकै छैन। अन्त अब समय भएन यो बाटो ठिक छ कि छैन भनेर जाँच्ने, के लठेब्राहरू जस्तो हिँड भने फेरि त्यही बाटो हिँड्ने, त्यही बाटो हिँड्यो भने त्यही ठाउँ पुग्छ त। यति बुझ्नुलाई रकेट साइन्स त पढ्नु पर्दैन नि त। अनि जुन ठाउँमा पुग्दैछ त्यो ठाउँ हामीलाई सन्तुष्टि नै छैन। This is not the place, हामीले चाहेको त होइन यो। त त्यो जग्गामा तिमीलाई जानु छैन भनेदेखि, अर्को जग्गामा जानु छ भनेदेखि नयाँ बाटो, चाहे त्यो झार झोडी नै होस्, त्यसलाई फाँडेर अगाडि बढ्ने आँट र हिम्मत त देखाउनै पर्यो नि त। पारम्परिक पिञ्जरालाई नतोडिकन उन्मुक्तिको उडान सम्भव हुँदैन। आज समाज यस्तो ठाउँमा आएर उभिएको छ, किङ कर्तव्य विमूढ, यता जाउँ कि उता जाउँ कि, यो सुनौँ कि त्यो सुनौँ कि, फेरि सुनाउनेहरूको पनि यस्तो मेला लागेको छ, कुन सुन्ने कुन नसुन्ने। नयाँ सोचलाई जहिले पनि स्पेस दिने कोसिस गर्नुहोस्। मौलिक सोचलाई जे लेखेको छ त्यसलाई नै एकदम ब्रह्म वाक्य गोस्पल ट्रुथ मानेर अघि बढ्यो भनेदेखि त्यही नै नतिजा हुन्छ। फेरि पतञ्जलीको सुरु सुरुमा क्या त्यो उत्तराखण्डमा युनिभर्सिटी खोल्नुपर्छ, यहाँनिर जडीबुटीको ठुलो एकदम वैश्विक एउटा खजाना छ यहाँ, र यहाँबाट चाहिँ हामीले पुरा उद्भिद विज्ञानमा हामीले विश्वमा चमत्कार गर्न सक्छौँ भन्ने सुरुको जुन दौर चलेको थियो, यो आएको थिएन, अहिलेको जस्तो दबाई पानीहरू आएको थिएन, कुरा मात्रै चल्दै थियो। यो एउटा मिटिङमा म पुगेको थिएँ। अनि त्यो मिटिङमा सुने, साधु सन्तहरू पनि आएर त्यहाँ भाषण गरे, अनि आयुर्वेदका विद्वानहरू पनि आएर त्यहाँ भाषण गरे। अन्त सबै सुनेपछि त्यो मिटिङ सकियो र एक कुनामा साधुहरू बसेर बात गर्दै थिए, तिन चारजना। म पनि त्यहाँ यसो छेउमा गएर घुस्रेँ उनीहरूसँग, मण्डली साधु मण्डलीमा बसेँ। अन्त मैले उनीहरूलाई भने, हजुर एउटा कुरो चाहिँ मेरो अलिकति, म त बेसी पढ्दिनँ जान्दिनँ, शास्त्रको ज्ञान पनि छैन, एउटा मेरो प्रश्न चाहिँ अहिलेसम्म उत्तरै पाएको छुइनँ, त आजको कुराहरू सुने बडा राम्रो लाग्यो मलाई, तर म अलिकति दुविधामा छु। त हजुरहरू त अब सन्त महन्तहरू ज्ञानीहरू हुनुहुन्छ, शास्त्रको ज्ञाताहरू, त तपाईँहरूलाई नसोधेर कसलाई सोध्नु मैले? र एउटा कुरो चाहिँ मैले बुझेको छुइनँ उत्तर भन्दाखेरि उनीहरू पनि खुसी भए, हँ पुछो पुछो भन्यो। मैले भने यो रामायणमा त्यो मैले छोटोमा भन्दैछु, मैले निकै लामो भने तिनीहरूलाई चाहिँ, त्यो तल राम रावणको युद्धमा लक्ष्मणलाई बाण लाग्यो, ठहरै ढलिगयो केटा त होइन। अब कतिवटामा त मूर्छित मात्रै भनेको छ, कतिवटामा चाहिँ सेलेक्टे नै भनेको छ होइन। अन्त अब हाहाकार भयो, लक्ष्मण त अब खास राइट ह्यान्ड लडाइँ चलिरहेको छ यहाँ, अब रामको राइट ह्यान्ड ढल्यो डङ्गै बगरमा, अन्त लु के गर्ने हो के गर्ने हो, यो त मर्छ क्या हो, मर्न आँट्या हो, यसको सास गयो प्राण गयो भन्दाखेरि चाहिँ अब उनीहरूको फ्यामिली डक्टर चाहिँ सुसेन वैद्य, ए सुसेनलाई बोलाऊ, सुसेन खोज भन्यो। सुसेन आए, अब त्यो फौजसँग हिँड्थ्यो होला नि त डक्टर पनि। अन्त उसले नाडी साडी छाम्यो, सासहरू यसो हेऱ्यो, ओठले पुरा केटोको राम्रो छैन, एउटै उपाय छ, सञ्जीवनी ल्यायो भने चाहिँ यो बाँच्छ भन्यो। ठिक है न भने, एकदम ठिक है, अब ठिक है भन्यो। अच्छा, त्यहाँदेखि सञ्जीवनी लिनु को जान्छ भन्यो, सञ्जीवनी कहाँ पाउँछ भन्दा सुसेनले भन्यो म त माथि हिमालको भेगतिर जानुपर्छ भने। साँझको कुरा हो, रात परिसकेको छ, बाँदरहरू त सब टाउको कोर्याउनु थाल्यो, को जाने राति। त्यहाँ फेरि टाइम पनि छ, उसले भन्यो रातभरिमा ल्याउनुपर्छ, नभए काम लाग्दैन। अब के गर्ने? त्यो भिडमा एउटाले हात उठायो, ए को हो त्यो भन्दा हनुमान, म जान्छु हजुर भन्यो। अनि सबले भन्यो ठिक छ ठिक छ, यसलाई पठाउँ, यसको त उड्ने लाइसेन्स पनि छ, फ्लाइङ त्यसको पवन पुत्र हो, यो जानु सक्छ भन्यो। तर हनुमानले हात जोड्यो, हजुर म जानु त जान्छु, पुग्छु पनि, तर यो औषधि विज्ञान त म त पढ्छु, मलाई केही आउँदैन, केही चिन्दिनँ म त, कसरी ल्याउनु भन्दा सुसेन वैद्यले यस्तो लेखेको छ, उसलाई को बताएर क्या, ए चिनिहाल्छौ, पात यस्तो हुन्छ, डन्ठी यस्तो हुन्छ, यस्तो यस्तो रङको हुन्छ, जा छिटो जा, ढिलो भइसक्यो भने। बिचरा ऊ पनि गयो, आधा मात्रै सिकेको छ, पुग्यो उहाँ।
आमामामामाम, त्यो सुमेरु पर्वत भन्ने त अहिले यिनीहरूले लाइट बाल्दै थियो नि यहाँ घालाको झेली पाला फेरि त्यस्तै पहाड रहेछ नि त, बत्ती बलेको जस्तो नि, रुखपातहरू पेड पौधा सब धेरिन्छ नि। हनुमान त अब फेन्टोला जस्तो भएछ, अब के गर्नु? त्यो मोबाइलको जमाना भए त यसो खिचेर लु यो हो यो हो भनेर सोध्थ्यो होला भिडियोमा, अब त्यो पनि चान्स छैन। अन्त त्यहाँदेखि उसले सम्झ्यो अब यो त मैले त गर्नै पर्छ, यत्रो गरेर आएँ भनेपछि अब शास्त्रमा लेखेको छ सुमेरु डल्लै पक्कै उचालेर आकाश मार्गबाट बोकेर, होइन, त्यो एउटा पोस्टर पनि छ नि हनुमानले सुमेरु बोकेर आएको, तल पुर्यायो, टाकटुक सबै जडीबुटी पुर्याइदियो उसले। अन्त सुसेन वैद्यलाई त अब चिनिहाल्यो, हतार हतार गएर त पाक्नु उकाएर सञ्जीवनीले ट्रिटमेन्ट गर्यो, लक्ष्मण जाग्यो। यो कथा हो नि त होइन। अन्त मैले त्यो उहाँहरूलाई साधुहरूलाई सोधेँ कि मेरो प्रश्न चाहिँ के छ भनेदेखि त्यो डल्लै जडीबुटी भएको पर्वत त हनुमानले बोकेर साउथमा लग्यो, लङ्काको छेउमा पुर्यायो। कुनै शास्त्रमा पनि अहिलेसम्म मैले त्यो फर्काएको त पढेको छुइनँ। अनि तपाईँहरूले यत्रो ठुलो यहाँ प्रोजेक्ट गर्नुहुँदैछ, त्यो त यहाँ नगरेर तल गर्नु राम्रो हुन्थ्यो, साउथमा गरेर जम्मै त तल पुर्याएको छ हनुमानले त, फर्काएको छैन, लेखेकै छैन कहीँ पनि। रिसाए साधुहरू, यो मेरो साथी जस्तै, मैले नजाने कुरा सब गलत, कौन है ये आदमी भनेर मलाई झन्डै डन्डा लगाइदियो। मैले भन्नु खोजेको चाहिँ लेखिएको कुराको सत्यता जाँच्ने हाम्रो अधिकार छ नि। शास्त्रमा लेखेको छ, बाइबलमा लेखेको छ, कुरानमा लेखेको छ भनेर हुँदैन। अब टाइम आयो ती चिजहरूलाई पनि जाँच्नुपर्छ। सही छ भने ओके, छैन भनेदेखि त त्यसमा अलिक बातचित त गर्नु पऱ्यो नि त, होइन? यस्ता लेखिएका कुरा दुनियाँभरका छन् जहाँनिर कुरा मिल्दैन, मिल्दै मिल्दैन। हिजो अस्ति हिजो होला आधी धरती आधा आकाश समूह महिलाहरूको एउटा जोरदार नाटक टोली छ सिलगढीमा, उहाँहरूको एउटा युद्ध र योद्धा वीर जयन्तीमा राम्रो नाटक भयो। अनि त्यहाँ त्यो न्यारेटरले जब न्यारेट गर्दै थियो, सूत्रधारले न्यारेट गरेर उसले भन्यो 16औं शताब्दीमा इस्ट इन्डिया कम्पनी भारतमा आउँदाखेरि भन्यो। अन्त म त्यो फाइनल रिहर्सल हेर्नु गएको थिएँ, मैले भने गुरुआमा सब ठिक छ कि यो न्यारेसन ठिक छैन, इस्ट इन्डिया कम्पनी भारतमा आएको कुरा चाहिँ गलत हो। इस्ट इन्डिया कम्पनी भारतमा आएको होइन, इस्ट इन्डिया कम्पनी आएको चाहिँ भारतीय उपमहाद्वीपमा आएको, इन्डियन सबकन्टिनेन्टमा। इस्ट इन्डिया कम्पनी आउँदा भारत भन्ने देशको नामो निशानै थिएन, बनिएकै छैन भारत। 15 अगस्त 1947 बनिएको, त्यति बेला पनि मानचित्र छैन, मानचित्र 1950सम्म गएर मात्रै बनियो। पटेलले घर घर देउसी खेलेर नजोडेको भए मानचित्रै बनिने थिएन। त्यो इतिहासमा लेखेको छ भनेर मानिहाल्ने हो त, जाँचौँ न, बुझौँ न, होइन र? आज समय आएको छ साहित्यले अब सही कुराहरूको निर्तोल गरेर लेख्नुपर्छ। समाजलाई डोर्याउँछ कसैले भने शिक्षित वर्ग साहित्यकारहरूले डोर्याउन सक्छ। र समाज र साहित्यको जुन चाहिँ बन्ड छ, जुन आन्तरिक सम्बन्ध छ, त्यसलाई हामीले बलियो राख्न सक्यौँ भनेदेखि निश्चय पनि समाजले एउटा दिशा लिन सक्नेछ। यो हामीले देखिरहेका छौँ। अनि मैले भनेको कुरा सबैले पत्याइहाल्नुपर्छ भन्ने छैन। फेरि आज लिएर जानुहोस्, घरमा ओछ्यानमा पल्टी पल्टी सोच्नुहोस्, बुढाले त कुरा त ठिकै गर्यो जस्तो लाग्छ त, साथीहरूलाई भन्नुहोस् यस्तो कुरा भने त हौ सिके सरले ठिक हो कि होइन? ठिक छ भने घुँडा घस्ने हो, छैन भने छोडिदिने हो, होइन र? तर जाँचबुझ गर्ने अधिकार त छ नि त। किन अन्धा भएर त्यो यज्ञमा बिरालो मालेको जस्तो बिरालो सधैँभरि मालिरहने हो? छोड्नु पर्दैन। कथा त सुनाउँछ त, यज्ञमा बिरालो माल्यो बिरालो माल्यो, तर छोड्दैन त बानी त।
बान्नु चाहिँ छोड्दैन, कथा चाहिँ सुनाइबस्छ। यो त भएन नि त। कथा सुनाउने हो भनेदेखि त्यो कथाबाट शिक्षा लिएर कार्यान्वयन गर्नु पर्यो नि त। सुनाउनु मात्रै, न्यारेट मात्रै गर्ने, त्यसलाई कार्य रूपमा चाहिँ पालन नगर्ने। जानुभन्दा अगाडि एउटा कथै सुनाएर जान्छु म। बसन्त भाइ तपाईँ ए टाइम के भयो है? ए ल, एउटा 2 मिनट कथा भन्छु अन्त जान्छु है। ल ल, मैले समय गएँ, सुन्ने होइन त हजुर? ओके, ए अहिले त जागेको छ। सुन्ने मात्रै कार्यान्वयन नगर्ने हाम्रो बानी के छ तपाईँहरूले सुन्नुहोस् यो कथा। एउटा जङ्गलमा जङ्गलभरि चराचुरुङ्गी, बिहानदेखि त्यो कलरव गान भन्छ नि, घाम झुल्किनु अगाडिदेखि त्यति त्यतै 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 घाम झुल्क्यो, दिनभरि पनि चराचुरुङ्गी, जङ्गलै क्या चराचुरुङ्गीको जङ्गल त्यस्तो रहेछ। त्यो एउटा सिकारी पुगेछ, चराको सिकारी नि, चराको सिकारी गएर देखेछ, ओहो माल त यहाँ रहेछ यार। अनि त्यहाँदेखि उसले के गर्यो, अब उसको त त्यही हो नि त, बेट भन्छ नि, अलिकति चारो फ्याँक्यो, भरेर आउँछ, जाल फ्याँक्यो, बटुले बोक्यो गयो। डेली आज पनि लग्यो, भोलि पनि लग्यो, पर्सि चरा त घट्दै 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 जानु थालेछ जङ्गलमा। सबजनालाई सुर्ता भयो। अन्त चराका अब अलिक नेताहरू होला नि चराको पनि, मुरब्बीहरू क्या, सल्लाह गरेछ, यसरी त हाम्रो त शाखा सन्तान खतम हुन्छ त, सल्लाह गर्नुपर्छ भन्दा होइन त्यहाँ पल्लोपट्टि एउटा साधु देखेको छु, उसलाई सोधौँ भने। साधुलाई गएर ज्ञान माग्नु गएछ है चराका लिडरहरू, हजुर हाम्रो त शाखा सन्तान एउटा सिकारी आएर यसरी लाँदैछ, के गर्नु भन्छ। साधुले ल म तिमीहरूलाई मन्त्र दिन्छु, लैजा मलाई भनेछ। साधु आएछ जङ्गलमा, अन्त चराचुरुङ्गीको अब क्लास लगाएछ नि उसले, अब अहिलेको भाषामा हो भने वर्कसप गर्यो होला नि चराचुरुङ्गीलाई राखेर होइन, वान डे वर्कसप। अन्त सिकाएछ चराचुरुङ्गीलाई, हेर एउटा मन्त्र छ, त्यो मन्त्र जाप गर्नुपर्छ दिनभरि, त्यो चाहिँ जिन्दगीभर तिमीहरूले जाप गर्नु, तिमीहरू घट्दैन, लानु सक्दैन भनेर। मन्त्र के रहेछ? मन्त्र चाहिँ रहेछ, सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फस्ना मत। 4 सेन्टेन्स। सबलाई दोहोऱ्याउनु लगाएछ, सबले मेरो पछि भन् भनेछ। सिकारी आएगा, जङ्गलै थर्काएर सिकारी आएगा, दाना फेंकेगा, दाना फेंकेगा, जाल डालेगा, जाल डालेगा, फस्ना मत, फस्ना मत। दिनभरि गर्दा त मुखस्थ सबलाई, जङ्गलै सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फस्ना मत। गाउँ त्यो अब जल्लै जङ्गल गुन्जायमान भयो। भोलिपल्ट त सिकारी जाँदा त तलैबाट सुन्छ अरे, सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फस्ना मत, सिकारी आएगा, मुखस्थ छ सबलाई। ला कुन चाहिँले बिगार्दैछ यहाँ मेरो, अब यिनीहरू अर्को जङ्गलतिर जानुपर्छ होला। र पनि उसले सोचेछ, र पनि ट्राईको लागि एकचोटि यसो गइ चाहिँ हेर्छु भनेर गएछ। त्यहाँनिर चारो फ्याँकेछ, चराहरू भुर्र आयो अरे हो, तर मुखले चाहिँ भन्दैछ अरे फेरि सिकारी आएगा, दाना डालेगा चाहिँ भन्दैछ अरे, तर दाना टिप्नु चाहिँ पुगिहाल्यो अरे। त्यहाँनिर जाल फ्याँक्यो, पोको पार्यो, काँधमा बोकेर बजार लाँदैछ, त्यो काँधमा बोकेको गाँठमा पनि चरा कराउँदै थियो अरे हो, सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फस्ना मत। के फरक भयो? हाम्रो सङ्गोष्ठीहरू, हाम्रो सेमिनारहरू, हाम्रा राम्रा राम्रा कुराहरू, यस्ता विद्वान विद्वानहरूले कति मेहनत गरेर तयारी गरेर यहाँ सुनाएका वार्ताहरू, टिप्पणीहरू, पढेका ज्ञानका कुराहरू, किताबहरू, गुरुहरूबाट पाएका ज्ञानहरू सुनेको सुनेकै छ, रट्छौँ पनि कति त, त्यो श्लोकहरू छन्दहरू पुरा रट्छौँ त हामी त, तर त्यसलाई कार्य रूपमा पालन गर्दैनौँ। अन्त के भयो?
शिकारी आएगा, दाना डालेगा, जाल फ्याँकेगा, फस्ना मत। समाजमा जबसम्म सुनेका कुरा, असल कुराहरूलाई कार्य रूपमा परिणत गर्ने आँट आउँदैन, त्यो शुद्धि खुलिँदैन, तबसम्म मन्त्रोच्चारण पनि बन्द हुँदैन, सिकारीले पनि शिकार खेल्नु बन्द गर्दैनन्, साधुले पनि कार्यशाला वर्कसपहरू चलाउनु बन्द गर्दैनन्, सधैँ यत्तिकै चलिरहन्छ। र यो ठाउँ, यो स्थितिबाट हामीलाई बदलाव चाहिएको छ कि छैन? उत्तर आज चाहिँदैन मलाई, तपाईँहरूले आफैलाई सोच्नुहोस्। यो स्थितिबाट बदलाव ल्याउनु हो भनेदेखि चाहिँ सुनेका ज्ञान गुणका कुराहरू, राम्रा अनुभवी अभिज्ञ प्राज्ञहरूले भनेका कुराहरू, ज्ञानीहरूका कुराहरू सुनेर मात्रै हुँदैन, त्यसलाई जीवनमा कार्य रूपमा परिणत गर्नै पर्छ। नभए साहित्य जति नै मिठो भए पनि, साहित्यले जति नै बाटो देखाए पनि त्यो समाजमा परिवर्तन पटक्कै आउँदैन। यो तपाईँहरूले यो बुझ्नुलाई रकेट साइन्स पढ्नु पर्दैन, सजिलो कुरा हो। र आज मलाई यहाँ उभिएर यति कुरा बोल्ने मौका दिनुभयो। म डुवर्स नेपाली साहित्य विकास समितिका यी कर्णधारहरू, मलाई थाहा छ दुई तिनजना त डेढ डेढ किलो घटी पनि सक्यो होला 3 दिनको यो अनुष्ठान गर्दै गर्दा, होइन? र उहाँहरूको जुन चाहिँ यो भगीरथ प्रयत्न, यो सजिलो छैन नि। यो झिलिमिली बत्ती, यो मञ्च, होइन, यो पनि दुई तला, तल पनि माथि पनि यतिका मान्छेहरू नेपालदेखि भुटानदेखि पनि आएका थिए, शरणार्थीहरू पनि आएछन् रेन्डाङदेखिलाई, होइन? यत्रो बटुल्नु यो सानो सजिलो कुरा छैन। तपाईँलाई देख्दा त्यो के मान्छे यस्तो भन्नुहुन्छ नि, गाह्रो छ नि। यो म बोल्दैछु नि, यो घोगा, यो घोगाको पनि पैसा दिनुपर्छ, फोकटमा हुँदैन नि, होइन? यो जम्मै चिज यसको विभिन्न पाटाहरू छन् र हामी मनदेखि उहाँहरूलाई सराहना गर्छौँ र यो ऊर्जा नघटोस्, होइन? अलि मन त खुम्च्यो होला केटाहरूको योपालि नि, उपस्थिति भने जस्तो छैन, मान्छे छैन, बेन्ची खाली छ जस्तो लाग्छ है, तर होइन, यो यति नै हो। जसलाई सुन्नु छ सुनिरहेको छ, जसलाई सुन्नु छैन घर गयो, होइन? हामीलाई 5000 घसेत्रो बटुलेर केही फाइदा छैन। 500 मान्छे होस्, ठिक मान्छे होस्, काम हुन्छ। यसरी अघि बढ्ने हो। आज भएन त भोलि हुन्छ, भोलि भएन त पर्सि हुन्छ, तर नाटकको लागि के गरौँ नि? यति भनेर तपाईँहरू सबैलाई यो चिसोमा अब ड्याङ ड्याङ डुङडुङ आउँदैछ, अब कतिजना त अब त्यो ड्याङ ड्याङ डुङडुङको लागि आएको होला कि यहाँ फस्यो क्या, मेरो सुन्नु भयो, तर पनि ठिक कुरै सुन्नुभयो। कोही बेला भुलचुकमा पनि फाइदा हुन्छ क्या, त फाइदा भयो तपाईँहरूलाई पछाडि बसेर आउनु आएर बस्ने सबैलाई म मेरो हृदयबाट नै धन्यवाद दिँदै र विशेष आयोजकवर्गलाई हार्दिक हार्दिक शुभकामना र आउँदा दिनहरूमा पनि यस्ता कार्यहरू भइरहन्, हामी सधैँ तपाईँहरूको साथमा छौँ। Thank you, धन्यवाद, शुक्रिया।